सबैलाई स्वागत छ। आज हामी फाइनेन्सियल मार्केट्समा प्रयोग हुने एउटा भिजुअल ल्याङ्ग्वेज जापानिज क्यान्डलस्टिक्सको दुनियाँमा पस्दैछौँ। ल सुरु गरौँ न त यो रहस्यमय भाषालाई बुझ्न। ल सुरुमा एउटा प्रश्नबाट सुरु गरौँ है त। स्पिनिङ टप्स, मारुबोजु र डोजी, यी तीनवटामा के कुरा कमन होला? सुन्दा अलि अनौठा लाग्ने यी नामहरूले वास्तवमा बजारको पुरै कथा बताउँछन्। यी सबै बायर्स र सेलर्स, मतलब किन्ने र बेच्नेहरू बीच चलिरहेको लडाईँको संकेत हुन्, बुझ्नुभयो? हरेक क्यान्डलले एउटा अध्याय बताउँछ र आज हामी यस्तै तीनवटा मुख्य अध्यायहरूलाई केलाएर हेर्नेछौँ। हाम्रो पहिलो कथा छ स्पिनिङ टपको। यसलाई यसरी बुझौँ, यो एक किसिमको बराबरीको अवस्था हो जहाँ कोही पनि जित्दैन। यो हेर्नुहोस्, यही हो स्पिनिङ टप क्यान्डल। ठ्याक्कै लट्टु जस्तै देखिन्छ, होइन त? बीचमा सानो शरीर छ अनि माथि र तल लामा लामा छायाहरू। अब यसको मतलब के हो, अलि गहिराईमा गएर बुझौँ। अब परिभाषाकै कुरा गर्दा स्पिनिङ टप भनेको एउटा यस्तो क्यान्डल हो जसको रियल बडी, मतलब वास्तविक शरीर एकदमै छोटो हुन्छ अनि त्यो शरीर चाहिँ माथि र तलको लामो छायाको ठिक बीचमा बसेको हुन्छ। शरीर सेतो होस् वा कालो, त्यसले खासै फरक पार्दैन। यो क्यान्डलले बताउने कथा एकदमै रमाइलो छ। हेर्नुहोस् है, सानो शरीरले के देखाउँछ भने बजार जहाँबाट सुरु भयो अन्त्यमा त्यहीँनिर आएर बन्द भयो, खासै फरक परेन। तर त्यो लामो छायाले के भन्छ भने दिनभरि बायर्स र सेलर्स बीच ठूलै घमासान चलेको थियो। बायर्सले मूल्यलाई ह्वात्तै माथि लगे, सेलर्सले फेरि तल झारे। तर अन्त्यमा के भयो? कोही पनि जित्न सकेनन्। यो भनेको बजारमा के गर्ने के गर्ने भन्ने अवस्था हो, मतलब इन्डिसिजन। ल अब दोस्रो कथामा जाउँ, मारुबोजु। यो स्पिनिङ टपको ठिक उल्टो छ। यहाँ कुनै के गर्ने के गर्ने भन्ने अवस्था छैन। यहाँ छ त केवल पूर्ण नियन्त्रण। एउटा रमाइलो कुरा थाहा छ, जापानी भाषामा मारुबोजुको अर्थ चिन्डे टाउको हुँदो रहेछ। किन होला? किनभने यो क्यान्डलको छाया नै हुँदैन, यो पुरै चिल्लो चिन्डे देखिन्छ। यहाँ दुई किसिमका मारुबोजु छन्, एउटा सेतो जसले बायर्सको शक्ति देखाउँछ अनि अर्को कालो जसले सेलर्सको दबदबा देखाउँछ। एउटा कुरा याद गर्नुभयो, दुवैमा छाया कतै पनि छैन, केवल एउटा शक्तिशाली शरीर मात्र छ। त्यसैले मारुबोजुको परिभाषा एकदमै सरल छ। यस्तो क्यान्डल जसमा छाया हुँदै हुँदैन, केवल पुरा भरिएको शरीर हुन्छ। यो स्लाइडले दुईवटा बेग्ला बेग्लै लडाईँको कथा भन्छ। सेतो मारुबोजुमा के भयो? बजार सबैभन्दा तल्लो बिन्दुमा खुल्यो र दिनको सबैभन्दा माथिल्लो बिन्दुमा गएर बन्द भयो। मतलब सुरुदेखि अन्त्यसम्म बायर्सले बजारलाई आफ्नो मुठीमा राखे। अब कालो मारुबोजुमा हेरौँ, ठिक उल्टो। बजार सबैभन्दा माथि खुल्यो र सबैभन्दा तल आएर बन्द भयो। यहाँ सेलर्सको पूर्ण राज चल्यो। अब पालो तेस्रो र अन्तिम सङ्केतको, डोजी। यो हेर्दा सामान्य लागे पनि एकदमै शक्तिशाली सङ्केत हो जसले कथामा एउटा ठूलो मोड आउन लागेको इसारा गर्न सक्छ। डोजीहरू विभिन्न आकारमा देखिन्छन्, कहिले प्लस साइन जस्तो, कहिले क्रस जस्तो। तर जस्तो देखिए पनि यिनीहरूले दिने सन्देश एउटै हो। डोजीको सबैभन्दा मुख्य विशेषता के हो भने यसको खुल्ने र बन्द हुने मूल्य लगभग एउटै हुन्छ। त्यसैले त यसको शरीर एउटा पातलो धर्को जस्तो मात्र देखिन्छ, कहिलेकाहीँ त देखिँदै देखिँदैन। भनेपछि डोजीले पनि स्पिनिङ टप जस्तै अनिर्णय नै देखाउँछ, तर यो अलि गहिरो खालको अनिर्णय हो। यसले के सङ्केत गर्छ भने बजारमा जो हाबी थियो, चाहे बायर्स हुन् वा सेलर्स, अब उनीहरूको शक्ति कम हुँदैछ, उनीहरू थाक्दैछन्। डोजीको महत्व त्यति बेला झनै बढ्छ जब यो एउटा बलियो ट्रेन्डपछि देखिन्छ। जस्तै बजार लगातार माथि माथि गइरहेको बेला डोजी देखियो भने यसले बायर्सको दम सकिन लागेको सङ्केत गर्छ। ठिक त्यसै गरी बजार लगातार तल झरिरहेको बेला डोजी देखियो भने सेलर्सहरू कमजोर भएको बुझ्नुपर्छ। छोटकरीमा भन्दा डोजी एउटा चेतावनी हो। बजार माथि गइरहेको छ र डोजी देखियो, होसियार, बायर्सको तेल सकिन लाग्यो होला। बजार तल झरिरहेको छ र डोजी देखियो, विक्रेताहरू थाकेको हुन सक्छन्। यो एउटा सङ्केत हो कि अब ट्रेन्डले कोल्टे फेर्न सक्छ। ल, हामीले तीनवटै सङ्केतहरू छुट्टा छुट्टै बुझ्यौं। अब यिनीहरूलाई एकै ठाउँमा राखेर हेरौँ ताकि मूल्यको यो भाषा अझै सफासँग बुझियोस्। यो तालिकालाई एउटा चिट सिट जस्तै मान्नुहोस्। स्पिनिङ टप, बराबरीको लडाईँ, मारुबोजु, एक पक्षको क्लिन स्वीप मतलब पूर्ण जित, अनि डोजी, यस्तो बराबरी जसले ट्रेन्ड नै उल्टाउन सक्ने संकेत दिन्छ। हरेकको आफ्नो छुट्टै स्पष्ट कथा छ। अन्त्यमा एउटा कुरा सोचौं। चार्टमा देखिने हरेक मूल्यले सधैँ एउटा कथा भनिरहेको हुन्छ, सङ्घर्षको, जितको, हारको र परिवर्तनको। अब प्रश्न यो छ, त्यो कथा सुन्न र बुझ्न को को तयार छ?